यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ है आजको हाम्रो ब्लगमा। आज चाहिँ हामी बेगनास तालतिर यसो डुलाउँछ है हजुरहरूलाई। अन्त मौसम सफा छैन, राम्रो छैन, यहाँ बाइक लान नदिँदो रहेछ, बाइकहरू यता पार्किङ गराइसकेको छ। यसो डुल्ने छ है त। सबैलाई धेरै धेरै स्वागत छ, welcome छ हाम्रो अर्को नयाँ भिडियोमा। यहाँ सबैलाई धेरै धेरै स्वागत छ। यसो डुलाउँछ है त हजुरहरूलाई। ल हाम्रो यता हुनुहुन्छ म्याडम, त्यसपछि म दुईजना है। यस्तो छ, बिस्तारै देखाउँदै लैजान्छ है त्यसलाई।
किन होला यता पनि फेवातालमा बस्नु नअरेको न।
डुङ्गामा पनि खेल्ने हो र?
खेल्दैन।
ल डुङ्गामा खेल्ने हो र भनेको नखेल्ने रे। खासै पहिलाको जस्तै रहेछ, केही फेरे हेर फेरि पनि ऊ त्यो त होला नि माछा मारेको। धेरै धेरै स्वागत छ है।
कतिखेर पढ्दाखेरि आएको।
हामी त 8-9 तिर पढ्दा हो। देख्न सक्नुहुन्छ यता यस्तो रहेछ है बेगनास तालको यो के हो, यो के भइरहेको र खास यो
म त्यहाँ पढ्न नसकेको संस्कृतिको लागि खेलकुद तेस्रो बेगनास कप 2081 फुटबल प्रतियोगिता।
फुटबल प्रतियोगिता भएर रहेछ
बच्चाहरूको
है। बच्चाहरूको के को गेम खेलिरहेको रहेछ, रमाइलो रहेछ त्यो। होस् त माछा मारेर पनि लिएर आउनु भएको छ कि माछा मार्न पाउँदो रहेछ कि के हो जस्तो लाग्यो।
लैजाए।
तर त्यता गह त मान्छेहरू
ल ल ऊ त्यो आइफोन निकाल्नु त भिडियो गर।
धेरै रमाइलो रहेछ। यता त बल्ल राम्रो देखिने रहेछ। लाइक कमेन्ट सेयर सब्सक्राइब है सबैजनाले। ल सबैलाई।
खै माछा हेर्नु।
माछा चाहिँ निकै हुने रहेछ क्या न,
बस्नु न।
रमाइलो छ नि है।
यहाँ खिच्नु न, खिच्ने होइन, यहाँ जानु त म खिच्छु।
ल धेरै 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 रमाइलो छ है एकदम। घुम्नलाई यसो मन छ भने आइदिनु होला।
यहाँ
सो हाम्रो यता भिडियो पनि कार्यक्रम भइरहेछ अनि यता हाम्रो सबै भ्यूहरू हेर्न सक्नुहुन्छ यता मजाले।
हेरेँ।
यहाँ हामीलाई गुगलले चाहिँ बहुत ढाँट्यो नि यार, किनकि हामीलाई बहुत लामो बाटो देखाएर डुल्टा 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 बल्ल बल्ल ठाउँ भेटियो। त्यसपछि हामी यसरी आइराखेका छौँ, हेरिराखेका छौँ। सबैलाई धेरै धेरै स्वागत छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि बसिदिनु होला है त।
ल
सबैलाई यता बेगनास तालको यता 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 धेरै ठुलो छ है, पोखराको फेवातालभन्दा चाहिँ धेरै ठुलो छ यो बेगनास ताल।
यो बस्नु न।
धेरै रमाइलो पनि लाग्यो किनकि शान्त छ। फेवातालतिर चाहिँ अलि के अरे हल्लाहरू धेरै छ, यता चाहिँ अलि कम छ हल्ला भनौँ न, जे होस् हल्ला कम छ, एकदमै राम्रो छ, रमाइलो छ। जे होस् हाम्रो बाइक हो उता राखेको छ, हजुरले पनि हेर्नुभयो होला। अनि त्यसमा अनि हामी एकछिनपछि यसो डुलेर यता बस्नलाई चाहिँ खासै ठाउँहरू त छ, तर पनि अलि मान्छे चाहिँ पातलो हुँदैछ यहाँ चाहिँ है, पातलो पातलो हुँदैछ।
औ तल।
ठिकै छ, तैपनि एकदम खुसियाली छ, एकदम रमाइलो छ। शान्तमा बस्ने मान्छेहरूलाई चाहिँ एकदम राम्रो छ है, शान्त बस्ने मान्छेहरूलाई, शान्त भएर यसो रमाइलो गर्नेहरूलाई ठिकै छ। अनि अघि माछा समातेको मान्छेहरू चाहिँ यो सानो सानो देखेको छ नि, यो कालो कालो देखेको यो यो कालो कालो देखेको कि यो माछा मार्ने जानेहरू रहेछ कि यो उहाँहरू। अनि यता पनि छ, सबै कालो कालो भएको चाहिँ यो माछा मार्ने टोलीहरू रहेछ क्या। त्यसरी माछा पनि मार्दो रहेछ, यत्रो यत्रो ठुल्ठुलो के माछा त, यस्तो मजाले झोलाभरि झोलाभरि लिएर हिँडेको देखेको थिएँ। माछा मार्नु पनि पाउँदो रहेछ, यस त्यस्तो चाहिँ रहेछ है। र हामी पहिला आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। सिर्फ यो ड्यामहरू बाँडेछ। पहिला चाहिँ हामी आउँदा चाहिँ यो ड्याम थिएन, यहाँ चाहिँ अलि ड्यामहरू थिएन क्या, त्यो मात्रै फरक, नत्र अन्त अरू त सबै सेम सेम छ। अनि कसैलाई यसो यो भिडियो हेरेर बेगनास तालको यसो रमाइलो लाग्यो भने चाहिँ यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। ल सबैलाई धेरै धेरै धन्यवाद। अब हामी केही यसो डुल्नेछौँ, अनि त्यसपछि हामी भ्लगलाई पनि अन्तिम गर्नुपर्नेछ। सबैलाई धेरै धेरै स्वागत छ आजको हाम्रो भिडियोमा। छोटो भिडियो, छोटो मिठो यसो केही पोखरा आइराख्दा बनाऊँ भन्ने हिसाबले चाहिँ बनाएको थियो। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सबैलाई धेरै धेरै लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद। बाई बाई। आजको भ्लगबाट सबैलाई बिदा हुन्छ। सबैलाई अर्को भ्लग नआउँदासम्म चाहिँ सबैलाई bye bye, tata, have a nice day.
Like, share, subscribe, Nusan Rana Magar.